एउटा एमाले जस्तो पार्टी जो एउटा अभ्यासमा आइसकेको, एउटा पुरानो अभ्यासमा आइसकेको र त्यो चिजहरूलाई मनका साथ बुझ्ने, बढी वकालत गर्ने त्यो विषयवस्तुहरूलाई उहाँहरूले हो। र हामी त थोरै हाम्रो अवधि त कम भएको छ, यो निर्वाचन प्रक्रियामा भाग लिने उहाँहरू यो विषयलाई त बढी उहाँहरूले वकालत गरेर आएको हो। र विगतकै एउटा नजिर हेरौँ न, त्यो उहाँहरूले एउटा बागलुङको कुन ठाउँमा रे मत च्यात्दा उहाँहरूकै कार्यकर्ताले त्यसरी मत च्यात्दा फेरि निर्वाचन गराइएको अवस्था थियो र प्रष्ट कानुनमा पनि पहिले पनि त्यो व्यवस्था थियो, अहिले पनि यो व्यवस्था छ, जो कि मत र गन्न नसक्ने अवस्था भएमा फेरि निर्वाचन गराउने प्रावधान राखिएको छ। यस हिसाबले उहाँहरूले जो सदनमा जो विषयवस्तु प्रवेश गराइरहेको हो यो चाहिँ बेठिक हो, यो अपरिपक्व मतलब उहाँहरूको निर्णय हो र अपरिपक्व मतलब बुझाइ हो। यस हिसाबले मलाई लाग्छ त्यसले एमाले अब चाहिँ सरकारमा या प्रधानमन्त्रीमा नहुने बित्तिकै अरूलाई अप्ठ्यारो पारिदिने, देशैलाई अप्ठ्यारो बनाइदिने, देशैलाई काम गर्न केही नदिने, होइन, देशमा केही क्रियाकलाप हुन नदिने, यस्तो मलाई लाग्छ त्यस्तो मूर्खता एमाले गर्दैन। किनकि प्रधानमन्त्रीको निर्वाचन भनेको एउटा देशलाई स्थायित्व दिनु, देशलाई एउटा दिशानिर्देश दिनु र देशमा एउटा राज्य व्यवस्था सही ढङ्गले सञ्चालन गर्न दिनु हो। र मलाई लाग्छ त्यसमा चाहिँ उहाँहरू धेरै अप्ठ्यारोतिर विषयवस्तु लैजाँदैन भन्ने लाग्छ र केही चिजहरूमा सहमति पनि हुने सम्भावना रहन्छ। उहाँहरू चिजलाई बुझ्नुहुन्छ र निर्वाचन आयोगको निर्णयलाई चाहिँ उहाँहरूले त्यसरी दिनु तेर्स्याएर निर्वाचन।